अरू के चाहियो होइन त? एकदम सेता श्रीमान श्रीमती रहेछन्। मैले त सेता मात्रै भन्छु, भित्रको राम्रो पो राम्रो त, बाहिर सेतो के को राम्रो? अनि त्यहाँबाट उपरान्त दुईटा सेता श्रीमान श्रीमतीले त्यस किसिमको छोरा पाए। छोरा जन्मिँदा कस्तो जन्मियो भन्दाखेरि कालो न कालो, म जतिको कालो हो र महाराज, अगाडि नै कालो, कालो यही स्पिकर जतिकै कालो छोरो जन्मेछ। कृष्ण कालो पनि हरियो कालो हो त एकदम। अगेनाको भुङ्रो हुन्छ नि, भुङ्रोमा पानी खन्यो त केतालो हुन्छ, कालो, कोइलाको कालो जस्तो। राम राम राम, सारा त्यस किसिमको छोरो कालो जन्म्यो। श्रीमान श्रीमती बहुतै राम्रा छन्। के गर्ने कसो गर्ने निर्णय गए। डाक्टर कहाँ जाउँ भनेर सारा डाक्टर कहाँ चेक गराए। रगत जाँचे, टाउको जाँचे, पेट जाँचे, तल जाँचे, माथि जाँचे, डाक्टरले पत्ता पाएनन्, फर्केर आए। एक दिन यिनको घरमा साधु सज्जन आएछन्। साधुलाई सोधेछन्, प्रभु भगवानको कृपाले सबै ठाक ठोक छ, तर छोरो कालो भएर दिमाग खराब भइराखेको छ। साधुलाई हाँसो लाग्यो, छोरो कालो भएर के बिग्रिएछ? त्यहाँबाट उपरान्त दिव्य तरिकाले छोरो कालो हो, तिम्रो घरको सारा व्यवस्था हेर्छु भनेर साधुले विचार गर्नुभयो। लौ तपाईँले हेरिदिनुहोस् भन्ने बित्तिकै बाहिर गेटबाट भित्र छिराए। बाहिर गेटबाट दिव्य तुलसीको मठ छ, अत्यन्त राम्रो छ, बगैँचा छ, भित्र जानुभयो, ठिकै छ। वास्तुशास्त्र अनुसार घर बनाएको छ, जतातिर टोयलेट बन्नुपर्ने, जतातिर त्यस किसिमको किचन बन्नुपर्ने, पाहुना कोठा बन्नुपर्ने, सारा व्यवस्था पनि राम्रो छ। त्यस किसिमको तरिकाले तिम्रो सुत्ने कोठामा लैआऊ भन्नुभयो। सुत्ने कोठामा लिएर जाँदा त्यो सुत्ने कोठामा एउटा ठुलो त्यस किसिमको पलङ छ, एउटा त्यस किसिमको त्यो के भन्छन् त्यसलाई दराज पनि छ, उतातिर एउटा टिभी छ, उतातिर भित्तामा एउटा फोटो छ, कालो पुरुषको फोटो रहेछ। ऊ यही फोटोले गर्दा तिम्रो छोरो कालो जन्म्यो भन्ने छ। किन हाँस्यो? दुर्गा भगवतीको
जय हो,
किन प्रभु भन्ने बित्तिकै तिमीले जुन दिन ऋतुदान गर्न खोजेका थियौ अथवा छोराछोरी पाउने काम गरेका थियौ, त्यस दिन यसैलाई हेरेर गरेको हुनाले तिम्रो दिमागमा कालो छाप पर्यो, त्यही छापले गर्दा छोरो कालो जन्म्यो। यसको एउटा वैज्ञानिक प्रमाण छ, जे दिएको दिमागमा त्यही बन्छ। आमा मानौ यहाँ अहिले एउटा कागती ल्याउँ, त्यो कागतीलाई चरप्प काटौँ बिचमा अनि चरप्प निचोरौँ भन्दा मुखमा पानी आयो आएन? के हो यहाँ चरप्प निचोरौँ भन्दा मुखमा पानी आयो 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 आयो। अहिले कागती ल्याएको हो होइन, काटेको हो होइन, मुखमा पानी कसरी आयो भन्दा कुरा सुनेर मात्रै आयो। त्यस्तै जे देख्यो त्यस्तै दिमाग बन्छ, जे सुन्यो त्यस्तै दिमाग बन्छ, अनि त्यस्तै खालको बच्चा बच्ची पैदा हुन्छ। बच्चा बच्चीले बोल्नु नभन्ने, यिनीहरूलाई शान्त गराउने कृष्ण दुर्गा भगवतीको।
जय हो,
त्यही कारणले हाम्रो हिन्दू संस्कारमा 16वटा संस्कार छन्। आमा गर्भधारण गर्ने, गर्भमा आएर 3 महिना पेटमा बच्चा भएपछि के गर्ने, कुन देवीको पूजा गर्ने, 9 महिना जन्मेपछि जन्मन नभ्याउँदै त्यसलाई तीर्थदान कसरी गर्ने, नाल छेदन कसरी गर्ने, छैठीको दिन 6 दिनको दिन छैठी कसरी, षष्ठी देवीको कसरी पूजा गर्ने, न्वारन कसरी गर्ने, फेरि कपाल छेदन कसरी गर्ने, कान छेड्ने कसरी, यी सबै 16 संस्कारभित्र पर्छन् दुर्गा भगवतीको।
जय हो,
यो संस्कार जसले बुझ्दैन त्यसले टाकटुक गर्छ। श्रीमान श्रीमती अत्यन्त बुद्धिजीवी भए पनि छोरो जन्मने बेलामा गर्ने जन्मिन्छ, जन्मिन्छ, कहिले कहिले जन्मेछ त्यही त्यति बेला होस नपाएर। यति बेला बहुत संस्कार जस्तो बिउ राख्ने बेलामा बिउ रोप्यो त्यस्तै आलुको बोट निस्किन्छ। जस्तो किसिमले त्यस किसिमको ऋतुदान गर्यो त्यस्तै किसिमको छोराछोरी जन्मिन्छ। यो सुन्न लाज लाग्ने कुरा होइन, बुझ्नुपर्ने कुराहरू। लाज त त्यति बेला मान्नुपर्छ, छोराछोरी बिग्रिएपछि त्यसपछि जिन्दगीभरि बिग्रिन्छ। संसारमा सबै सुखी हुनु छ भने छोराछोरी राम्रो चाहिन्छ। सर्वत्रं जयमं इच्छे पुत्रं इच्छेत् पराजय भन्छ शास्त्रले। संसारमा सबैसँग म ठुलो भन्न चाहन्छ अरे मान्छेले, तर छोरा र छोरीसँग हार्न चाहन्छ। मेरो छोराले मैले भन्दा धेरै नाम कमाओस् भन्न चाहन्छ। छोरा यहाँ यहाँ गर्ने भयो, मोटरसाइकल लिएर मारा चौरा चौरा कुद्ने भयो, भन्छ गोविन्दाय नमो नमः। होइन त नि, अझै यसो गरिदिन्छ। बोतल होटलम बोतलम चैव, होटलम होटलमा बोतलम बोतलमा। हजुरआमा पाला एउटा गीत थियो हजुर, तिजको गीत। तिजमा यहाँ हजुरआमा आउनुहुन्छ नि, गाउँ तिजको गीत। जाँड रक्सी खाएर बाटा बाटा फालिए, जाँड रक्सी खाएर बाटा बाटा फालिए, कुकुरले आची गर्दा आँखा टालिए। जाँड रक्सी खाएर बाटा बाटा फालिए, कुकुरले आची गर्दा आँखा टालिए। जाँड रक्सी खाएर बाटा बाटा फालिए, कुकुरले आची गर्दा आँखा टालिए। बाटा बाटा फालिए जाँड रक्सी खाएर, कुकुरले त यसो ढिसको जस्तो मानव भने यसो खुट्टो चालेर दिइहाल्छ मार, दिशा पिसा गरिदिन्छ होइन। ढिसो नै मानेछ त फालिएका आँखा गएर दिशा गरिदिएछ, कुखुराले आची गरिदियो, कुकुरले आची गर्दा आँखा टालिए महाराज, त्यो बनाइदिन्छ यसले। दुर्गा भगवतीको
जय हो।
यही 16 संस्कार बहुत तरिकाले जान्नुपर्छ, आमा विधि जान्नुपर्छ। यसको लागि मैले एउटा पुस्तक निकालेको छ, शास्त्रोत्तर चरणामृत भन्ने। यहाँ त मैले ल्याउने प्रयास गर्दैछु, काठमाडौँ मगाउँदैछु। सानो पुस्तक छ, बहुत उपयोगी। यी सबै कुराहरूलाई समेटेको एउटा पुस्तक निकालिएको छ। ती भोलि भोलिका दिनमा मगाउला काठमाडौँतिरबाट, 9-25 गतेसम्म छँदैछ। दुर्गा भगवतीको
जय हो।
भगवती जगतजननी माताको पावन चरित्र अहिले द्वितीय स्कन्धको अहिले 6 अध्यायको कथा अन्तर्गतमा रहेर शन्तनु नाम गरेका महाराजका दुईटा देशीका छोराहरू चित्राङ्गद र विचित्र प्रिय मर्नु। यिनी मरेर अम्बा र अम्बालिकाबाट छोरा प्राप्त गर्न वेदव्यासजीलाई सत्यवतीले पुकार गर्नु। आँखा चिम्म गरेर सहवास गरेको हुनाले यिनैको छोरो के भयो त भन्नाले आँखा चिम्लिएको छोरो जन्मियो, अन्ध छोरो धृतराष्ट्र। दोस्रो चोटि लुक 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 काम गर्दै गरेर काँप्दै दिव्य तरिकाले सहवास गरेको हुनाले यिनको छोरो पाण्डु रोग लागेको माइलो पाण्डु जन्मनुभयो। तेस्रो चोटिमा दासीलाई धूर्त तरिकाले त्यस किसिमको कार्य गर्न लगाएको हुनाले दासो पुत्र विदुर जन्मनुभयो। यसरी पाण्डु, विदुर र धृतराष्ट्र यिनीहरूले दिव्य तरिकाले त्यस किसिमको कार्य सम्पन्न गर्नुभयो। यिनी वेदव्यासका पुत्रको रूपमा विराजमान भए भनेर आज्ञा गर्दा हे प्रभु परमात्मा, पञ्चु पाण्डव र त्यस किसिमका धृतराष्ट्रका छोराहरूको लडाईँको बारेमा पनि कथा सुनाइबक्छु भन्दा धृतराष्ट्रले गन्धार नरेश नाम गरी गन्धार नाम गरेको राजाकी छोरीलाई विवाह, नरेश गान्धारीलाई विवाह गरेर एकचोटि दिव्य तरिकाले एउटा मासुको डल्ला पाए। मासुको डल्ला पाएछन्। यो मासुको डल्लालाई सुत्केरी अवस्थामा पाएको हुनाले के गर्ने कसो गर्ने भनेर वेदव्यासीलाई बोलाइयो। वेदव्यासी आएर 101 टुक्रामा त्यसलाई टाकेर काटेर ताउलीमाथि राखिदिनु भयो। यो महाभारतको कथा हो। पछि गएर समय पुर्याएर हेर्दा एउटी छोरी र 100 भाइ छोरा जन्मे। यसैको नाम हो कौरव, जेठो दुर्योधन। यतातिर माइला पाण्डवले पाण्डुका देशीका बाबा पाण्डुले पहिला कुन्ती नाम गरेकी देशीकी नानीलाई विवाह गरे। यी कुन्तीले दिव्य तरिकाले व्यवहार गरेकी थिइन्। पहिला छोरो पाएकी थिइन् कन्यामा नै भन्दा कुन्तीले विवाह नगर्दै छोरो कसरी पाइन् भनेर एक आज्ञा गर्दा एकचोटि यी कुन्ती आफ्नो बाबाका घरमा बस्दा दुर्वासा नाम गरेका ऋषिलाई खुसी बनाइछन्।
खुसी भएर ऋषिले भनिदिनु भयो, एउटा मन्त्र लियो, यो मन्त्रले जुन देवता बोलाउँछौ त्यो देवता आउँछन् भनिदिएछन्। बुढाले मन्त्र त दिए, यो मन्त्रले देवता आउँछन् कि आउँदैनन् भनेर सूर्यलाई बोलाइछन्। सूर्य टपक्क आउनुभयो र ए बाबु नानी, तिमीले अब कार्य गर भन्ने बित्तिकै मलाई यो गर्भ अवस्था नबनाउनु, म कन्या छु भन्दा म आइसकेपछि कार्य खेर जाँदैन, तिमीलाई गर्भ दिइदिन्छु भनेर अहिले कन्या भएकी त्यस कुन्तीलाई गृहदान दिनुभयो। यिनै जन्मेका कन्या बच्चाको नाम हो कर्ण। यी कर्ण कन्या अवस्थामा नै जन्मेको हुनाले यिनलाई लोकको अपवाद लाग्छ भनेर नदीमा बगाइदिएका थिए। पछि राधिका नाम गरेकी एउटी कन्याले यिनलाई हुर्काएको हुनाले यिनकी आमेका राधिका पनि बनिन्। कथा लामो छ, छोटोले ट्याक्क सुन्ने, सुनेकाले बुझ्छ, नसुनेकाले फेरि पनि बुझ्नु प्रयास गर्ने। पछि यिनको विवाह दिव्य तरिकाले पाण्डवसँग सम्पन्न भयो। यी पाण्डुले माद्र नरेशकी छोरी माद्रीसँग पनि विवाह गरे। यी पाण्डुलाई छोराछोरी पाउनको लागि बाधा थियो। किन? एकचोटि पाण्डुले दिव्य तरिकाले सहवास गर्दै गरेका हरिणहरूलाई जङ्गलमा गएर ठोकिदिएछन् बाणले। बाणले हान्ने बित्तिकै त्यो मर्ने बेलामा त्यो त्यस किसिमको मृगले भनेछ, तिमीले पनि छोराछोरी पाउने काम गर्यौ भने तिमी मृत्यु प्राप्त होस् भन्ने बित्तिकै दुईटी पत्नी भएर पनि छोराछोरी पाउन सकेनन्। छोराछोरी नभएर राज्य गर्नुभन्दा जान्छु जङ्गलमा भनेर पाण्डु जङ्गलमा आए। एक दिन कुन्तीले भनेछन्, मसँग मन्त्र छन्, मन्त्र बोलाउँ भनेर आफ्नो श्रीमानलाई भन्दा मन्त्र बोलाएर छोरा पाउने काम गरेर भनेछन्। धर्मराज युधिष्ठिरलाई दिव्य तरिकाले मन्त्रको प्रभावले बोलाएको हुनाले अहिले धर्मराज यमराज आएर टक्क गर्भवती दान दिनुभयो। यसैको छोरोबाट दिव्य तरिकाले कुन्तीले धृतराष्ट्र मतलब युधिष्ठिर पाउनुभयो। दोस्रो पालीमा वायुलाई फुलाएर छोरो पाइन्। वायु देवता आएर दिव्य तरिकाले गरेको हुनाले भीम जन्माउनुभयो माइलो। तेस्रो पालीमा स्वर्गको राजा इन्द्रलाई बोलाइन्, यसबाट जन्मिन् इन्द्र। सौता नाम गरेकी आफ्नी मातृ नाम गरेकी सौतालाई त्यो मन्त्र दान गरेर दिनको युद्ध भएको थियो। यही कथा श्रीमद् भागवतको प्रथम स्कन्ध 7 अध्यायको है। यदा मृदे कौरव सृञ्जयाना वीरे सतो वीरगतिं गतेषु वृकोदरा वेदगता विमर्श भगनोर दण्डे धृतराष्ट्रपुत्रे। दुर्गा भगवतीको
जय हो।
खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ मुरलीवाले, भेट्नु म तिमीलाई कहाँ। रुखमा खोजे, रुखमा खोजे, पातमा खोजे, फुलमा तिम्रो निवास मुरलीवाले, फुलमा तिम्रो निवास, फुलमा तिम्रो निवास मुरलीवाले, फुलमा तिम्रो निवास। खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
बेइज्जतलाई सहन नसकेको अश्वत्थामाले उत्तरामा पेटमा भएको गर्भलाई आक्रमण गर्यो ब्रह्मास्त्र फ्याँकेर। भगवान श्री कृष्णको अघिल्तिर पाए पाए महायोगिन देव देव जगतपति नान्यं तद्भयं पश्येत्र परस्परम भनेर उत्तरा दिव्य तरिकाले कृष्णको अघिल्तिर जाँदा भगवान कृष्णले अङ्गुष्ठमात्रं मलं स्फुरत्पारकमौलिनम् अपिच्च दर्शनं द्यां श्यामं तडित समच्युतम्। भगवान दिव्य तरिकाले अहिले अङ्गुष्ठ बुढी औँठो प्रमाण भएर उत्तराको गर्भमा प्रवेश गर्नु, अहिले दिव्य तरिकाले उत्तराको गर्भलाई शान्त गर्नु हो। यही उत्तराको गर्भ नै पञ्च पाण्डवको त्यस किसिमको कुलको वृद्धि गर्ने हुनाले आज युधिष्ठिर महाराज पञ्च पाण्डवले यही गर्भको प्रतीक्षा गरिरहनुभयो। यथा समय यथा लग्न र यथा विधिमा अहिले त्यही उत्तराको गर्भबाट एउटा बालकको जन्म भयो। यसलाई विष्णु राता विष्णुले रक्षा गरेको हुनाले यसको नाम विष्णु राता। यसले अनेक किसिमको कार्य गर्ने, देवताहरूको जस्तो कार्य गर्ने, रामचन्द्रले जस्तो मर्यादामा रहने, कृष्णको जस्तो धर्म पालन गर्ने, राजा शिविर र त्यस किसिमको दन्ती बलि जस्तो योद्धा हुनेछ भनेर बार बार बिन्ती गर्दा तक्षक नाम हेरेको सर्पबाट डसेर मरे यसलाई श्राप पर्छ भनेर पहिल्यै जन्म कुण्डलीमा नै बताइदिएका थिए ऋषिहरूले। तर जन्मदैको दिनमा मर्ने कुरा कसले बुझ्ने? पछि गएर यो ऋषि अत्यन्त, यो राजा परीक्षित अत्यन्त हुर्किँदै पढ्दैछन् भन्ने यस्तो प्रमाण सत्यबाट।
दुर्गा देवी भगवती की।
125 वर्षसम्म धराधामलाई पुरा गरेर नित्य गोलोकधाममा प्रस्तुत हुनुभएको दिनबाट नै कलिकाल लाग्यो भन्ने थाहा पाइसकेपछि कुन्ती महारानीले आफ्नो प्राण त्याग गरिन्। त्रिभुवन कमलं प्रवालवरणं रविकर गौरवरावरं ददाने कपुरलककुलावताननाथं विजय सखेरतिरस्तु मे नभत्वा। ताली बनाउने हातमाथि गरेर विभ्रमणे सुखमुपगते कच्चित् विहरतुं प्रकृतिमुपेयसि यद्भव प्रवाह। त्रिभुवन कमलं प्रवालवरणं रविकर गौरवरावरं ददाने कपुरलककुलावताननाथं विजय सखेरतिरस्तु मे नभत्वा। संस्कृतको श्लोक हो। संस्कृतले चाय बनाने जस्तो पोल्छ, त्यस्तै संस्कृतले चाय पूजा सारी सेवा। कृष्णचन्द्र भगवानको 11 श्लोक छन्।
जय हो।
यो श्रीमद् भागवतको प्रथम स्कन्ध 9 अध्यायको श्लोक हो। विष्णु स्तुति। कृष्णको स्तुति गर्नुहुन्छ, के भन्नुहुन्छ? इति मध्ये रूपकल्पिता वितृष्णा भगवती सात्वत पङ्गवे विभुमनि सुसुखमुपगते कचित् विहरतुं प्रकृतिमुपयुषित यतद्भव प्रवाह। त्रिभुवन गमनं तमाल वरणं रविकर गौरवरावरं ददाने वपुरलककुलावतारणाब्जं विजय सगैरतिरस्तु मे न बद्ध्वा। अति आनन्द छ भागवत भाइ। दिव्य तरिकाले भगवानको स्तुति गर्नुभयो। भगवान तपाईँ कस्तो हुनुहुन्छ? त्रिभुवन गमनम तमाल वर्ण, तीन त्रिलोकमा सुन्दर कोही पुरुष छ भने त्यो एउटै कृष्ण कालो छ। कालो भएर पनि दिलवालो। कस्तो कालो? तमाल वर्ण, तमाकुको पत्ता जसरी कालो हरियो कालो हुन्छ त्यस्तै कालो। देब्रेपट्टि मुरली लिएर दिव्य सारालाई दिव्य कमनीय रमणीय मधुर माधुर्य स्वरमा सारा जगलाई नचाउने कालो। त्यस किसिमको मुरलीको बाँसुरी बजाउँदा गोपिनीहरूले दशम स्कन्धको 35 अध्यायमा भन्छन्, के भन्छन्?
कपोलो बलगित बुर्दधरार्पित वेणु। वाम बाहुगत वाम कपोलो बलगित बुर्दधरार्पित बाण। कोमलाङ्गुलिभिराश्रितमार्गं गोप्त ईरयति यत्र मुकुन्द। व्योमयान वनिता साजितैर्विस्मितास्तदुपधार्य